कि अब पछाडि गइदिनु ल, पछाडि पछाडि ल, पछाडि यता यता जानु, पछाडि जानु, पछाडि जानु, अब पछाडि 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 पछाडि।
नमस्कार, म छिरिङ लामा, नेकपा माओवादी केन्द्रको चाहिँ नगर इन्चार्ज। प्रधानमन्त्री, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका परिकल्पनाकार प्रचण्ड पुष्पकमल दाहाल आज यहाँ आउनुभएको थियो र उहाँले बिहान चाहिँ बसन्तपुर स्थित चोलुङ पार्कलाई चाहिँ तपाईँको अवलोकन गर्नुभयो। तत्पश्चात यहाँ आइसकेपछि यहाँ समग्र यो धनरूपा स्मृति प्रतिष्ठान र चाहिँ सभा हलको उद्घाटन कार्यक्रम गरेर उहाँ आज चाहिँ बगाले स्मृति पार्क समुद्घाटन कार्यक्रम आठराई स्थित अहिले उहाँ जानु भइसकेको छ। र उहाँ आइसकेपछि समग्रमा यहाँ हाम्रो जति पनि तेह्रथुम जिल्ला स्थित रहनुभएका शहीदहरूलाई चाहिँ तपाईँ दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम भयो र यहाँका समसामयिक विषय र तथा यहाँको धर्म संस्कार संस्कृतिहरूको विषयमा पनि यहाँ आउनेहरूले स्वागत गर्नुभएको कुरालाई उहाँले चाहिँ गर्नुभयो र हाम्रो लालीगुराँस नगरपालिकाको आर्थिक सहयोग सँगसँगै स्थानीय राजनीतिक दल र यहाँका चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले जुन आयोजना गरेको यो कार्यक्रम अत्यन्तै ऐतिहासिक र एउटा चाहिँ सौहार्दपूर्ण भएको छ।
सबै भएको ठाउँ छोडेर पनि युवाहरू विदेश जान थालेका छन्। यही मेहनत गर्यो भने प्रचुर मात्रामा विदेशमा कमाउने भन्दा बढी कमाउने सम्भावना हामी कहाँ छ। अब बिस्तारै बिस्तारै भौतिक पूर्वाधारको पनि विकास भएको छ, बाटोघाटोको विकास भइराखेको छ, बजारीकरणको विकास भइराखेको छ भने हामी किन यता जान सकेका छैनौँ भन्दा एउटा त अघि यहाँ जसरी मेयर साहबले पनि राख्नुभयो, टेक्नोलोजीको विकास अझ बढाउन जरुरी छ ताकि त्यो टेक्नोलोजीको प्रयोगबाट उत्पादनमा गुणात्मक वृद्धि गर्न सकियोस् भने अर्को चाहिँ दृष्टिकोणको कुरा पनि हो, विचारको कुरा पनि हो। हामीभित्र कति आफ्नो माटोको माया कति छ, आफ्नो देशप्रतिको प्रेम, देशप्रतिको सद्भाव कति छ भन्नेले पनि दुःख गरे भए पनि म मेरो देश बनाउँछु भन्ने भावना भयो भने मानिसहरू देशभित्रै मेहनत गर्ने हुन्छ। कता कता मलाई चिन्ता के हुन्छ भने आजभोलि हामीहरूमा देशभक्तिको भावना कमजोर हुँदै गएको हो कि, आफ्नो माटोप्रतिको प्रेम कम हुँदै गएको हो कि भन्ने देखिएको छ।
प्रदेश नम्बर 1 एउटा चाहिँ जो हिजो महान जनयुद्धको क्रममा शहादत गर्नुहुने महान शहीदहरूको चाहिँ एउटा चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ बगाले पार्क बनेको छ भने हाम्रो यो धनरूपा स्मृति पार्क पनि बनेको कुरामा चाहिँ अब हामी सबैलाई यथावत जानकारी छ। त्यसकारण उहाँले चाहिँ यो अवलोकन गर्नुभयो, अनावरण गर्नुभयो, यसको चाहिँ समुद्घाटन गर्नुभयो र यो सभा हलमा चाहिँ अब विभिन्न हामीले चाहिँ सांस्कृतिक कार्यक्रमहरू, विभिन्न चाहिँ सामाजिक कार्यहरू लगायत विभिन्न खेलकुदका कुराहरू भए होइन सबै थोक गर्न सक्नेछौँ। त्यसो भएको हुनाले यसको चाहिँ एउटा दीर्घकालीन महत्त्व रहन्छ। त्यसले गर्दा आज यो समुद्घाटन भएको छ र सबै टाढा टाढाबाट विभिन्न छिमेकी जिल्लाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई भव्य सफल पार्नको निमित्त वाइसिएल र स्थानीय सुरक्षाकर्मी, राजनीतिकर्मी र सम्पूर्ण चाहिँ जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सहयोगता कमरेडहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यहाँहरू हामी सबैको चाहिँ मेलमिलापको अनुसारले चाहिँ यो कार्यक्रम एउटा ऐतिहासिक बनेको छ, सबैभन्दा उत्कृष्ट भएको छ र हाम्रो अध्यक्षले यो कुरालाई पनि यहाँ चाहिँ उद्घाटन गरेर गइसक्नु भएको छ। त्यसकारण हामी सबैको चाहिँ एउटा चाहिँ मन सन्तोक भएको छ र यो कार्यक्रम अत्यन्तै उत्कृष्ट भएको हामीले महसुस गरेका छौँ।
जस्तै दाइ, जस्तै यो कुरा गरिराख्दाखेरि पोहोर प्रधानमन्त्री केपी ओली आउनुभयो, त्यसको एक वर्ष लगत्तै हाम्रो प्रचण्ड केपी ओली आउनुभयो। जस्तै वर्षै पछि चाहिँ प्रधानमन्त्रीहरू हाम्रो लालीगुराँस भिजिट गरिराख्दाखेरि के हाम्रो लालीगुराँस नगरपालिका चाहिँ एउटा देशकै मुटुको गहनाकै रूपमा चाहिँ स्थापना हुन खोजेको हो?
होइन, यो लालीगुराँस नगरपालिका एउटा अत्यन्तै एउटा महत्त्वपूर्ण क्षेत्र हो। यो गुराँस बहुजाति गुराँसको चाहिँ प्रजाति पाइने क्षेत्र पनि अब खास गरी तिनजुरे मिल्के जल जले भनेर चाहिँ परिचित छ र यो प्रदेश नम्बर 1 पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित छ। र यहाँ चाहिँ यो प्रदेश नम्बर 1 कोशी प्रदेशकै सबैभन्दा महत्त्वपूर्ण चाहिँ क्षेत्र, हिमाल डाँडा काँडा र तपाईँको पहाड सबैले चाहिँ छोएको ठाउँ र अत्यन्तै छोटो दूरीमा हामी आउन सक्ने ठाउँ र डाँडा काँडा उच्च हिम श्रृङ्खला मनोमोहक दृश्यहरू हामी यहाँ सहजै हेर्न सक्छौँ। त्यसले गर्दा यो पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। साथसाथै अब अघिल्लो वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आउनु भएको थियो। उहाँ चाहिँ यो पूर्व मेचीदेखि महाकालीसम्मको जुन एउटा थियो र यो अहिले मध्य पहाडीको एउटा भ्रमणमा आउनुभएको थियो र हाम्रो सदैव कमरेड प्रचण्ड पनि यो मध्य पहाडी लोकमार्गको परिकल्पनाकार प्रचण्ड प्रधानमन्त्री भएको बेला, बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला यो चाहिँ एउटा बनाएको हो यो मध्य पहाडी। यसलाई पनि अब हाम्रो आगामी फेरि एउटा कार्यक्रम रहेको छ र यो एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भएकोले आउने कुरामा स्वाभाविक छ र नेताहरूको चाहिँ दूरदराजमा चाहिँ परेको यो लालीगुराँस नगरपालिका हो र त्यही भएर चाहिँ आउने क्रम जारी छ है।
अरू कोही छुट्नु भएको छ भने यहाँ उपस्थित हुनुभएका शहीद परिवारका यहाँ छुट्नु भएको भए यहाँ नावली उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले आज नै यहाँ उपस्थित हुन नसक्नुभएका शहीद परिवारहरूलाई आठाई गाउँपालिकाको बगाले स्मृति शहीद पार्कमा यसरी नै सम्मान अभिनन्दन गरिरहेका छौँ।
अलि मिलेर बस्नु। यता आउनुहोस्।
त्यसले गर्दा यहाँ छुट्नुभएका कतिपय शहीदहरू, शहीद परिवारहरू छतर आठाई गाउँपालिका को वाकुमा रहेको शहीद परिवार इन्दिरा भट्टराई, शहीद अर्जुन दर्नालका परिवार दिनेश नेपाली, त्यस्तै गरेर शहीद सोम पन्नाकका रोशन पन्नाक, शहीद दीपक तिवारीका बुवा धनकुटा नपा 9 अम्बर तिवारी, त्यस्तै गरेर शहीद परिवार उमा कार्की विष्ट, उमा कार्की विष्टका विष्ट, त्यस्तै गरेर मेन्छ्यामका रामकुमार तामाङ, शहीद रामकुमार तामाङका सुरेश तामाङ, शहीद सन्तबहादुर तामाङका नवीन बुलोन तामाङ, त्यस्तै गरेर शहीद।
अब चाहिँ पछाडि भइदिनु ल।
अब पछाडि गइदिनु ल, पछाडि पछाडि ल, पछाडि यता यता जानु, पछाडि जानु, पछाडि जानु, अब पछाडि पछाडि जानु ल, पछाडि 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 अलिक पछाडि, अझै पछाडि, अझै पछाडि जानु, जानु जानु।
अध्यक्ष कमरेड प्रचण्ड।
उता उता लड्ला, तपाईँहरू उता गइदिनु न।
जानु यता जानु, यता यता यता, धुलै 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 हुन्छ, यता यता जानु ल दाजु, जाउँ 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 जानु जानु, तपाईँहरू सबै जानु त, जानु हतार पो गर्नु त, सबैलाई तल गरिदिनु अरे। जान जान जान।
र म आयोजक भएको हिसाबले आजको यस कार्यक्रमको चाहिँ सहसंयोजक भएकोले कार्यक्रम अत्यन्तै ऐतिहासिक र एउटा चाहिँ अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण कार्यक्रम भयो र यो सोचेको भन्दा अपेक्षा गरेको भन्दा राम्रो भयो। र हाम्रो श्रद्धेय नेताज्यूहरू जो पुष्पकमल दाहाल प्रचण्ड र हाम्रो नेपाल सरकारका चाहिँ वर्षमान पुन पनि आउनुभयो र उहाँहरू जस्ता मान्छेहरू फेरि फेरि नै आउन सकोस् भन्ने कामनासहित चाहिँ अत्यन्तै कार्यक्रम उत्कृष्ट भएकोले म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यहाँहरूको आगमन होस्। धन्यवाद। नमस्कार, म छिरिङ लामा, नेकपा माओवादी केन्द्रको चाहिँ नगर इन्चार्ज तथा आजको यस कार्यक्रमको चाहिँ व्यवस्थापन समितिको सहसंयोजक।
शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्ष टेक बहादुरजी, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका उपमहासचिव पूर्व अर्थमन्त्री कमरेड वर्षमान पुन।